तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल। हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा पुनः स्वागत छ। धार्मिक ज्ञानवर्धक जानकारी, पुराण कथा तथा राशिफलको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। मित्रहरू, आज म हजुरहरूलाई मेष राशिको जेठ महिना कस्तो रहन्छ त भनेर मेष राशिको राशिफल लिएर उपस्थित भएको छु। मेष राशिको लागि जेठ महिना सामान्य रहनेछ। मेष राशिको लागि आफ्नो कला कौशलताको क्षेत्रबाट सम्पूर्ण व्यक्तिहरूको मन जित्न सफल रहनेछ। विशेष गरेर आफ्ना गुण स्वभावका कारणले गर्दा सम्पूर्ण व्यक्तिहरूलाई आफ्नो वशमा राख्न सक्ने सम्भावना रहेको छ भने स्वास्थ्यको क्षेत्रमा भने जेठ महिना त्यति उत्तम देखिँदैन। मेष राशिको लागि जेठ महिना आँखामा पीडा, आँखा चिलाउन सक्ने सम्भावना, कानमा केही समस्या आउन सक्ने सम्भावना, त्यस्तै मुखमा घाउ खटिराहरू देखा पर्ने सक्ने सम्भावना रहेको कारणले गर्दा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। साथीभाइ वा मित्रजनको साथ सहयोगबाट अवरुद्ध रहेका रोकिएका कार्यहरू सम्पादन गर्न मद्दत मिल्नेछ, अर्थात् साथीभाइको साथ सहयोग मनज्ञ प्राप्त हुनेछ। तर पारिवारिक क्षेत्रबाट भने केही झन्झट भोग्नुपर्ने सम्भावना रहेको छ। पारिवारिक क्षेत्रमा केही मनमुटावको सम्भावना रहेको छ। गाडी वाहनको क्षेत्रमा अलिकति खर्च गर्नुपर्ने सम्भावना समेत रहेको छ मेष राशिको लागि यो महिना। विशेष गरेर चु चे चो लाबाट नाम आउने व्यक्तिहरूको लागि यो महिना धनमा हानिकारक योग रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा केतुको दृष्टि रहेको कारणले गर्दा याद भएका कुरा पनि प्रत्यक्ष प्रकट गर्ने बेलामा त्यति देखा नपर्न सक्ने सम्भावना, केही झन्झट पर्न सक्ने सम्भावना, पढाइमा त्यति धेरै मन नलाग्ने सम्भावना मेष राशिको लागि रहेको छ। त्यस्तै ली लु ले लोबाट नाम आउने व्यक्तिहरू अर्थात् अबाट नाम आउने व्यक्तिहरूको लागि भने यो महिना मध्यम रहनेछ। सुख सुविधाका निमित्त नयाँ लत्ता कपडाहरू खरिद गर्नुपर्ने, सुख सुविधाका निमित्त बढी खर्च गर्नुपर्ने सम्भावना यो महिना रहेको छ। समग्रमा मेष राशिको लागि मासको अन्त्यतर्फ स्वास्थ्य क्षेत्रमा केही समस्या आएको कारणले गर्दा धनमा क्षतिको सम्भावना समेत रहेको छ। साझेदारी कार्यका क्षेत्रमा भने लाभ उठाउन सकिने योग बनेको छ। धार्मिक क्षेत्रको यात्रा मनोरञ्जनपूर्ण रहने सम्भावना समेत रहेको छ। नयाँ लगानीका क्षेत्रमा भने सावधानी अपनाउनु नै उत्तम रहनेछ। विशेष गरेर यो महिना खर्चकारक र हानिकारक पनि रहेको छ। तसर्थ मेष राशिका व्यक्तिहरूले विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। आफ्नो चातुर्यता, आफ्नो कौशलताको कारणले गर्दाखेरि अवरुद्ध रहेका रोकिएका कार्यहरू सम्पादन गर्नका निमित्त यो महिना उत्तम रहनेछ। तसर्थ मेष राशिहरूको लागि यो महिना सामान्य रहेको छ भनेर मैले हजुरहरूलाई मेष राशिको जानकारी गराइसकेको छु। यस्तै यस्तै सम्पूर्ण राशिफलको जानकारीको लागि तथा धार्मिक ज्ञानवर्धन जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न, कमेन्ट गर्न र लाइक गर्न नभुल्नुहोला। आजलाई यति नै। पुनः वृष राशि लिएर उपस्थित हुनेछु। वृष राशि हुनेहरूले वृष राशि हेर्नलाई नभुल्नुहोला। हस्त नमस्कार।